जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईको जीवनमा विशेष योजना राख्नु भएको छ। परमेश्वरले तपाईलाई माथिल्लो तहमा उठाउनुहुनेछ। हामी मध्ये धेरैजना जीवनमा कतिपटक निराश हुन्छौँ। जब परमेश्वरको काम हाम्रो जीवनमा हुँदैन, कतिपटक हामी निराश हुन्छौँ। जब प्रार्थनाको उत्तर सही समयमा आउँदैन, हामी निराश हुन्छौँ र हामीले आफूले आफूलाई प्रश्न गर्छौँ कि मेरो जीवनमा कहिले काम हुनेछ अथवा मेरो जीवनमा किन ढिलाइ भइरहेको छ। मैले प्रार्थना गरेको छु, प्रार्थनाको उत्तर आइरहेको छैन, म जीवनमा अगाडि बढ्न सकिरहेको छैन, किन ढिलाइ भइरहेको छ? प्रिय विश्वासीहरू, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। निराश नहुनुहोस्, किनभने हेर्नुहोस्, तपाईँको जीवनमा जुन ढिलाइ भइरहेको छ, जुन प्रार्थनाको उत्तर नआएको कुरा हुन सक्छ, हरेक कुरामा परमेश्वरको योजना हुन सक्छ र परमेश्वरले हरेक कुराद्वारा आफ्नो योजना पुरा गर्दै हुनुहुन्छ। तपाईँ निराश नहुनुहोस् कि किन मेरो जीवनमा परमेश्वरको काम भइरहेको छैन अथवा किन म अगाडि बढ्न सकेको छैन, किन काम हुनमा ढिलाइ भइरहेको छ। तर तपाईँले यो कुरा जान्नुहोस् कि हरेक कुरामा परमेश्वरको योजना छ र हरेक कुरामा तपाईँको ढिलाइमा पनि परमेश्वरको योजना हुन सक्छ र त्यो कुराबाट परमेश्वरको महिमा हुन सक्छ र हरेक कुराद्वारा तपाईँको जीवनमा त्यसले भलाइ ल्याउनेछ। यदि परमेश्वरको वचन आमोस 2 अध्याय त्यसको 10 पद हामीले पढ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ र त्यहाँ यस प्रकारले लेखेको छ, एमोरीहरूको देश दिनलाई मैले तिमीहरूलाई मिश्र देशदेखि निकालेर ल्याएँ र मरुभूमिमा 40 वर्ष डोर्याएँ। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ कि परमप्रभुले भन्दै हुनुहुन्छ कि मैले तिमीहरूलाई मिश्रीको देशबाट निकालेर ल्याएँ। सर्वशक्तिमान परमेश्वर, सर्वोच्च परमेश्वरले भन्दै हुनुहुन्छ कि मैले तिमीलाई निकालेर ल्याएँ मिश्र देशदेखि। र मिश्र देशमा इजरायलीहरूको हालत कस्तो थियो त्यो हामीलाई थाहा छ। उनीहरू बन्धनमा थिए, उनीहरूको जीवनमा समस्या थियो, दुःख थियो, उनीहरू गुलामीमा थिए र उनीहरूको जीवनमा कुनै पनि शान्ति, कुनै पनि आशा थिएन। त्यस्तो परिस्थितिबाट परमेश्वरले तिनीहरूलाई निकालेर ल्याउनु भयो र हामीलाई थाहा छ कि किन परमेश्वरले निकाल्नुभयो। परमेश्वरले निकाल्नुभयो ताकि उहाँले प्रतिज्ञा गरेको ठाउँमा उहाँले लग्दै हुनुहुन्थ्यो, दुध र मह बग्ने देशमा लग्दै हुनुहुन्थ्यो। तर यो वचनमा अचम्मको कुरा हामी देख्न सक्छौँ। यहाँ वचनमा भनेको छ कि एमोरीहरूको देश दिनलाई मैले तिमीलाई मिश्र देशदेखि निकालेर ल्याएँ। याद गर्नुहोस्, एमोरीहरूको देश, उनीहरू चाहिँ प्रतिज्ञा गरेको ठाउँमा जाँदै थिए। परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, इजरायलीहरू जुन जुन देशबाट भएर जाँदै थिए, परमप्रभुले भन्दै हुनुहुन्छ कि त्यो देशको अधिकार गर्न, त्यो देश दिनलाई मैले तिमीलाई निकालेर ल्याएँ। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि 40 वर्ष लामो यात्रा थिएन, तर पनि इजरायलीहरूलाई 40 वर्ष लाग्यो। उनीहरूको गनगनको कारणले, उनीहरूको अविश्वासको कारणले यति लामो समय लाग्यो। तर पनि यो बाइबलमा, यो पदमा हामी अचम्मको कुरा देख्न सक्छौँ। परमप्रभुले भन्दै हुनुहुन्छ, एमोरीहरूको देश अधिकार गर्न दिनलाई, तिमीहरूलाई त्यो ठाउँ दिनको लागि मैले तिमीलाई 40 वर्षसम्म डोराएँ। उनीहरूको जीवनमा ढिलो भएको थियो, त्यो यात्रा लामो समय लागेको थियो, तर त्यसको बीचमा पनि परमेश्वरले उनीहरूलाई अरू देशहरू अधिकार गर्न, उनीहरूलाई त्यसको अधिकारी, त्यो देश तिनीहरूलाई दिनको लागि परमेश्वरले उनीहरूलाई त्यहाँ राख्नु भएको थियो। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि तपाईँ र म पनि पहिला गुलामीमा थियौँ, तपाईँ र म पापको दासत्वमा थियौँ, तपाईँ र म शत्रुको बन्धनमा थियौँ। परमेश्वरले हामीलाई निकालेर ल्याउनु भएको छ र परमेश्वरले हाम्रो जीवनको लागि नयाँ योजना बनाउनु भएको छ। हामीलाई आशिष दिने, हामीलाई जीवनमा अगाडि बढाउने परमेश्वरको उद्देश्य छ। तर पनि कतिपटक जब हामी प्रार्थना गर्छौँ, कतिपटक हामीले देखेको कुराहरू, हामीले मागेको कुराहरू पाउनमा ढिलाइ भएको हुनसक्छ। हुनसक्छ त्यो कुरा तपाईँको पापको कारणले, तपाईँको अविश्वासको कारणले हुनसक्छ।
तर कतिजना हुनुहुन्छ जसले भन्नुहुन्छ, म परमेश्वरको बाटोमा छु, परमेश्वरको म नजिकमा छु, परमेश्वरको वचन अनुसार चलिरहेको छु, तर पनि मेरो जीवनमा किन काम हुन ढिलो भइरहेको छ? म तपाईँलाई यो साँझको समयमा बताउन चाहन्छु, ढिलाइ भएको हुन सक्छ किनभने परमेश्वरले तपाईँलाई अझै माथिल्लो ठाउँमा लग्न चाहनुहुन्छ। तपाईँको जीवनमा उहाँले नयाँ नयाँ आशिषहरू ल्याउन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई अहिले तयार गराउन चाहनुहुन्छ। जब तपाईँको जीवनमा ढिलाइ हुन्छ, जब तपाईँ चाहिँ मरुभूमिबाट भएर जाँदै हुनुहुन्छ, आफ्नो प्रार्थनाको पर्खाइमा हुनुहुन्छ कि उत्तर कहिले आउँछ, किन मेरो जीवनमा काम भइरहेको छैन, त्यो पर्खाइमा हुनुहुन्छ, त्यो घडीमा गनगन नगर्नुहोस्, अविश्वास नगर्नुहोस्, तर विश्वास गर्नुहोस् कि परमेश्वरले मेरो जीवनमा मलाई तयार गर्दै हुनुहुन्छ, मलाई परमेश्वरले अगाडि बढाउनको लागि तयार गर्दै हुनुहुन्छ। निराश नहुनुहोस्। परमेश्वरले तपाईँलाई अरू देशहरू दिएको जस्तै इजरायलीहरूलाई परमेश्वरले तपाईँलाई अझै आशिष ल्याउन चाहनुहुन्छ। मेरो जीवनको गवाही यदि म भने मेरो जीवनमा पनि कतिपटक म धेरै लामो समयसम्म पर्खिन पर्यो। कतिपटक मैले प्रार्थना गरेको कुरा नपाएर मैले परमेश्वरलाई सोधेको छु, परमेश्वर किन प्रार्थनाको उत्तर अझै आएको छैन? तर याद गर्नुहोस्, त्यो पर्खाइको समयमा परमेश्वरले मलाई अझै बलियो बनाउँदै हुनुहुन्थ्यो। त्यो पर्खाइको समयमा परमेश्वरले मलाई उहाँको नजिकमा बनाउनु भयो, वचनको नजिकमा बनाउनु भयो। मैले वचन अध्ययन गर्न थालेँ, म परमेश्वरको अझै नजिक हुँदै गएँ। परमेश्वरले मलाई तयार गर्दै जानुभयो। भविष्यमा आउने कामको लागि परमेश्वरले मलाई त्यो घडीमा तयार गर्नुभयो। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा अहिले ढिलाइ भएको हुन सक्छ, तपाईँ पर्खाइमा हुन सक्नुहोला। तपाईँले गनगन नगर्नुहोस्, तर याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई माथिल्लो ठाउँमा लग्न खोज्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई माथि उचाल्दै हुनुहुन्छ। त्यसै कारणले तपाईँको जीवनमा काम हुनमा ढिलाइ भइरहेको छ, परमेश्वरको उद्देश्य पुरा हुनमा ढिलाइ भइरहेको छ। तर याद गर्नुहोस्, जो व्यक्ति परमेश्वरको पछि लाग्दछ, परमेश्वरको पछि हिँड्दछ उहाँको वचन अनुसार, उनीहरूको जीवनमा यदि परमेश्वरको प्रार्थनाको उत्तर आउनमा, उनीहरूको जीवनमा काम हुनमा ढिलाइ भइरहेको छ भने हुनसक्छ परमेश्वरले अझै उत्तम योजना तपाईँको जीवनमा राख्नु भएको छ। तपाईँको जीवनमा आउने असल कामको लागि तपाईँलाई तयार गर्दै हुनुहुन्छ। यो निर्माणको समय हुन सक्छ, यो तयारीको समय हुन सक्छ। तपाईँ परमेश्वरमा भर पर्नुहोस्, परमेश्वरको अझै नजिक हुँदै जानुहोस्। परमेश्वरले तपाईँको जीवनबाट काम गर्नुहुनेछ। परमेश्वरले इजरायलीहरूलाई एमोरीहरूको देश अधिकार गर्न दिनुभयो। जुन जुन देश उनीहरूको बाटोमा आयो त्यो देशलाई पनि परमेश्वरले उनीहरूको अधीनमा दिनुभयो। परमेश्वरले हो त्यो प्रतिज्ञा गरेको मुलुक राख्नु भएको थियो, तर पनि बीचमा जति पनि ठाउँहरू थिए त्यो सबै ठाउँहरू इजरायलीहरूले अधिकार गरेका छन्। प्रिय विश्वासीहरू, तपाईँ उत्साहित हुनुहोस्, खुसी हुनुहोस्। यदि प्रार्थनाको उत्तर अझै आएको छैन भने, तपाईँ सुक्खा ठाउँबाट भएर जाँदै हुनुहुन्छ भने, पर्खँदै हुनुहुन्छ भने, परमेश्वरको योजना छ, तपाईँलाई तयार गर्दै हुनुहुन्छ, तपाईँलाई निर्माण गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई माथिल्लो तहमा लग्न खोज्दै हुनुहुन्छ। म आशा गर्दछु आजको यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म तयार रहनेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वरसँग हामी पुकार्नेछौँ र उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा पुरा गर्नुहुनेछ। परमप्रभु परमेश्वर, तपाईँ भला, अति दयालु, अति कृपालु अनि अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। ख्रीष्ट येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र परमप्रभु येशू ख्रीष्ट तपाईँको भलाइ, अनुग्रह र अभिषेकको लागि धन्यवाद। आज हामीसँग प्रार्थनामा जो पनि जोडिनु भएको छ, आँधी र बेरीको सामना गर्दै हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँले त्यो आँधीलाई शान्त पार्नुहुनेछ भन्ने दृढ विश्वास उहाँहरूलाई तपाईँले दिनुहोस् पिता। प्रार्थना गर्छौँ जो पनि रोगबाट, चिन्ताबाट, निन्द्रा नलाग्ने समस्याबाट, डिप्रेसन र एङ्जाइटीका आँधी बेरीबाट, आर्थिक समस्याबाट, व्यापार नचल्ने जागिरका समस्याहरूबाट, सम्बन्धमा आँधी बेरी आएको समस्याबाट जाँदै हुनुहुन्छ भने येशू ख्रीष्टको नाउँमा आज त्यो आँधी बेरीलाई शान्त हुने आज्ञा गर्दछौँ। परमप्रभु तपाईँ ख्रीष्ट येशूको चङ्गाई र छुटकाराको घोषणा गर्दछौँ। परमप्रभु जसको कोख बाँझो छ, आज परमप्रभु परमेश्वर तपाईँ ख्रीष्ट येशूको चङ्गाई र छुटकाराको हात त्यो कोखमा पठाउँदछौँ। जसले पनि बालबच्चाको निम्ति प्रार्थना गर्नुभएको छ, येशू तपाईँले छुनुहोस्। र प्रार्थना गर्छौँ हरेक गर्भवती महिलाहरूको लागि, जसको पनि गर्भमा शिशु छ, बालक छ, परमप्रभु परमेश्वर तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस् पिता। त्यो शिशुको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। हुर्कदै गर्दा तपाईँले सहायता गर्नुहोस् र हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई, तपाईँको अभिषेक र स्वस्थता प्रदान गर्नुहोस्। गर्भवती महिलाको जीवनमा तपाईँको स्वस्थ चङ्गाई र अभिषेक पठाउनुहोस्। नर्मल बच्चा र नर्मल डेलिभरी हुनको लागि सहायता गर्नुहोस्। जसले पनि घर खडेरीको लागि प्रार्थना गर्नुभएको छ, परमप्रभु यो वर्ष उहाँहरूको आर्थिक आम्दानी र भण्डारमा तपाईँले छोएर आशिष पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। परमप्रभु परमेश्वर, जो पनि चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, डरमा हुनुहुन्छ, एङ्जाइटीमा हुनुहुन्छ, त्यो एङ्जाइटीका समस्याहरूलाई येशू प्रभुको नाउँमा प्रभुमा प्रार्थना गर्दछु, उहाँहरूको जीवनबाट यो कुरा जानेछ। आज परमप्रभु ख्रीष्ट येशू तपाईँ हुनुहोस् भनी प्रार्थना गर्दछु। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्। जागिरको लागि प्रार्थना गर्ने मानिसहरूको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा त्यो जागिर जुट्नको लागि तपाईँले सहायता गर्नुहोस्। नयाँ जागिरमा हुनुहुन्छ, तपाईँले अनुग्रह गर्नुहोस्। पुरानो जागिरबाट आत्तिनु भएको छ, ठिक असल काम भएको छैन भने परमप्रभु तपाईँको अनुग्रह र अभिषेक त्यहाँ पठाउनुहोस्। यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनमा तपाईँको सुरक्षा र अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। आज प्रार्थना गर्छौँ मन्जु तमाङको लागि, जुबिन तमाङको लागि, मेघा सुनार अनि ग्लोरी जोशी, सुरेन्द्र कार्कीको लागि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, अभिषेक र चङ्गाई पठाउनुहोस्। हेम कुमार गुरुङ, उत्तम घिमिरे, बेलबहादुर थापा अनि कृष्णा थापाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। केडी लेप्चा, शान्ता मगर, राजीव गुरुङ अनि सीमा गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक र छुटकारा माग्दछु। सीमा गुरुङको लागि र उहाँको श्रीमान चित्र गुरुङको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। टिभी गुरुङको लागि प्रार्थना गर्छु, केबी गुरुङको लागि प्रार्थना गर्छु, केबी गुरुङको छोरी समीक्षाको लागि प्रार्थना गर्छु। ख्रीष्ट येशू तपाईँको छुवाई अनुग्रह त्यो समीक्षाको जीवनमा पठाउनुहोस्। हरेक तन्तुहरूमा, हरेक नसाहरूमा परमप्रभु तपाईँको छुवाई लगाएर अनुग्रह र चङ्गाई माग्दछौँ। प्रार्थना गर्छु लाल बहादुर नेपाली, रेणुका विश्वकर्मा, प्रतिमा अनि कृपा देउलाको लागि प्रतिमा र कृपाको लागि प्रार्थना गर्छौँ। एङ्जाइटीको डरको समस्या अनि सबै कुरा यीशु ख्रीष्टको नाउँमा गएको घोषणा गर्छौँ। रेणुका विश्वकर्मा, लालबहादुर नेपालीको पुरै परिवारमा तपाईँको छुवाई अनुग्रह पठाउँदछौँ। शान्तवीर राई, इन्दु तमाङ, आशी परियार अनि सुमिना लिम्बूको लागि प्रार्थना गर्छु। शान्तवीरको जीवनमा भएको डिप्रेसनको समस्या परमप्रभु, इन्दु तमाङको जीवनमा भएको डिप्रेसनको समस्या परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस् र हरेकको परिवारमा आशिष।
दिनुहोस्। निम्कित लेप्चा, एड्रिन लेप्चा, बिना ठकुरीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। बिना ठकुरीको छोरीको निम्ति प्रार्थना गर्छौँ। जागिर जुट्नलाई तपाईँले सहायता गर्नुहोस् र हरेकको परिवारमा तपाईँको आशिष दिनुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। लक्ष्मी छेत्री, अमृता विसुङ्के, लाल प्रधान अनि सुबा तमाङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। विक्कीको लागि प्रार्थना गर्छु। उहाँको किडनीमा भएको समस्या, जे पनि कारणले त्यो समस्या छ, परमप्रभु ख्रिस्ट येशूको नाउँमा त्यसमा चङ्गाईको घोषणा गर्दछु। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छु सरिता देवान, सरस्वती चौधरीको लागि। सरस्वती चौधरीको घाँटीमा भएको समस्या तपाईँले लिनुहोस् र छुटकारा दिनुहोस्। तिलक राणा, मन्जु तामाङ, बुद्धिराम चौधरी, रिता केसीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएको सबै एङ्जाइटीका समस्याहरूलाई परमप्रभु तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस् र परमप्रभु उहाँको परिवारमा तपाईँले छुनुहोस्। सावित्रा खड्का, इन्दु तमाङ, हरिमाया सुनार अनि उषा थापाको लागि प्रार्थना गर्छौँ। हौ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। सावित्रा खड्काको ढाडमा भएको समस्या, रिता केसीको एङ्जाइटीको समस्या, इन्दु तमाङको जीवनमा जे पनि समस्या छ तपाईँले छुनुहोस् र हरिमाया सुनारको स्वास्थ्यमा र उषा थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जुन पनि काम बनेको छैन परमप्रभु त्यो काम बन्नलाई तपाईँले सहायता गर्नुहोस्। परमप्रभु प्रार्थना गर्छौँ यतिखेर राजन पुन अङ्कलको लागि, ज्योति बस्याल, इशान रुचाल, जोए खुसी बस्यालको लागि र परमप्रभु सृष्टि परिवारको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। सुभाष परिवारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा अनुग्रह पठाउनुहोस् र परमप्रभु परमेश्वर प्रार्थना गर्छौँ पदम बिकेको त्यो फोक्सोमा भएको समस्यालाई तपाईँले छोएर निको पार्नु भएको लागि धन्यवाद छ। आज परमप्रभु स्वर्गको ढोका खोलेर हामीले गरेको हरेक प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन।